तुम मेरे नाथ हो, भोलेनाथ तुम। जहाँ जाऊँ मैं वहीं साथ तुम मेरे नाथ हो, भोलेनाथ तुम।
घुमिरहेका समस्त महान आत्माहरूलाई मोक्ष दिलाउँदै दोमाङ पाठद्वारा यस कार्यक्रमलाई अगाडि बढाउनुहुने हाम्रा आदरणीय एवं सम्माननीय बौद्ध धर्मगुरु सादेन लामाज्यू लगायत समस्त बौद्ध धर्मगुरु परिवार तथा श्रीमद् भागवत महापुराण आयोजक समिति वर्ग, कमिटी वर्ग एवं समितिका समस्त पदाधिकारी वर्ग, उच्च पदाधिकारी वर्ग, उच्च उच्च पदाधिकारी वर्ग लगायत समस्त आयोजक समिति परिवार एवं यस कार्यक्रमलाई धेरै टाढा नजिकसम्म ध्वनि प्रसारणद्वारा धेरै टाढा टाढासम्म पुर्याउनुहुने ध्वनि यन्त्र चालक लगायत दूरसञ्चार केन्द्र, मिडिया परिवार, समस्त रिपोर्टर परिवार लगायत समस्त उपस्थित भक्तवृन्द, यस कार्यक्रमलाई सुखमा सौगन्ध बनाउनको निम्ति भनेर उपस्थित रहनुभएका समस्त भगवत प्रेमी भक्तवृन्द, भक्तिमयी मातागण एवं पिता तुल्य वृद्धजन, दाजुभाइ तथा दिदीबहिनी एवं उपस्थित समस्त भक्तवृन्द एवं समस्त विद्वान विदुषीगणप्रति सर्वप्रथम व्यास मञ्चबाट सबै सबैमा राधे राधे, जय श्री कृष्ण, ओम नमः शिवाय, नमो बुद्धाय। परब्रह्म परमात्मा भगवान श्री श्याम सुन्दर भगवानको असीम अनुकम्पा अनि भगवान बुद्ध भगवानको असीम अनुकम्पाद्वारा यस पुण्यभूमि, यस सुन्दर क्षेत्र मेगेटार, जसलाई धेरैवटा ग्राम पञ्चायतको शिर र धेरैवटा गाउँहरूको शिर भनेर मानिने कैलाश धाम जस्तै रुद्र भगवानको रुद्रधाममा आयोजना भइरहेको श्रीमद् भागवत महापुराणको आज द्वितीय दिवसीय कार्यक्रममा हजुरहरू सबैलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्राउँदै हामी श्रीमद् भागवत महापुराणमा प्रवेश गर्न लागिरहेछौँ। र विशेष गरेर आज हजुरलाई बताउँ कि हाम्रो यस कार्यक्रममा आयोजक समितिद्वारा एवं समस्त भक्तवृन्दको इच्छाद्वारा हजुरहरूले तन मन धन लगाएर यस क्षेत्रमा, यस मेगेटार पुण्य पवित्र स्थानमा, सुन्दर रमणीय क्षेत्रमा भागवतजीको आयोजना गर्नुपर्नेछ र यस क्षेत्रलाई अत्यन्तै पुण्य बनाउनु पर्नेछ भन्ने अपेक्षा लिएर हजुरहरू सबैले यस कार्यक्रमको निम्ति आफ्नो तन मन धन लगाएर यस कार्यक्रमलाई आज प्रारम्भ गरेको पनि द्वितीय दिवस भयो।
में भरूं, माला बन के गले में रहूं, डमरू का रूप में भरूं, माला बन के गले में रहूं। जय भोलेनाथ जय महादेव, जय भोलेनाथ जय महादेव। जन्म जन्म की प्यास बुझा दूं, बम बम भोलेनाथ, बम बम भोलेनाथ, बम बम भोलेनाथ, बम बम भोलेनाथ।
श्री राधे। सबैजनाले प्रेमसँगले मिठो मिठो ताली बजाउँदै आनन्द लिनुहोला। सबैजना बस्नुहोला, सबैलाई जग्गा छ, कम्ती छ जग्गा।
बन के त्रिशूल में रहूं, तेरे संग नाचता रहूं, बन के त्रिशूल में रहूं, तेरे संग नाचता रहूं, भस्म का रूप में भरूं, रोम रोम में लिपट के रहूं, भस्म का रूप में भरूं, रोम रोम में लिपट के रहूं। जय भोलेनाथ जय महादेव, बुझलूं बम बम भोलेनाथ, बम बम भोलेनाथ, बम बम भोलेनाथ, बम बम भोलेनाथ। हिरण का रूप में भरूं, फिर तेरा आसन बनूं, निर्मल धारा बन के रहूं, गंगा बन के जटा में रहूं। हिरण का रूप में भरूं, फिर तेरा आसन बनूं, निर्मल धारा बन के मैं रहूं, गंगा बन के जटा में रहूं। जय भोलेनाथ, जय महादेव, जय भोलेनाथ, जय महादेव। भगवान तिम्रै मायामा त हिँडिरहेछु, कति लिन्छौ परीक्षा मेरो भगवान, तिम्रै भरमा म हिँडिरहेछु। कहिले घाम लाग्दछ जगमा, कहिले अँध्यारो रात पर्छ, कहिले घाम लाग्दछ जगमा, कहिले अँध्यारो रात पर्छ। फुल फुलेको देखिन्छ त कहिले, कहिले सिंहको आँसु झर्छ। कति नाटकमा भुलाउँछौ भगवान, तिम्रै अभिनय गरिरहेछु। कति व्याकुल गराउँछौ मलाई भगवान, तिम्रै मायामा त हिँडिरहेछु। कति माया पिरती बस्छ यहाँ, मन त्यसमा नै भुल्न थाल्छ। कति माया पिरती बस्छ यहाँ, मन त्यसमा नै भुल्न थाल्छ। झरी र बादल योग वियोग जीवनमा नित चल्न थाल्छ। कति अलमलमा भगवान तिम्रै भरमा म हिँडिरहेछु। कति व्याकुल गराउँछौ मलाई भगवान, तिम्रै मायामा त हिँडिरहेछु। तिम्रै अभिनय गरिरहेछु, तिम्रै भारत बोकिरहेछु।
कृष्ण कृष्ण महाबाहो भक्तनाम भयंकर त्वमेको जयमानाना मुखवर्गो श्री संसृति। कृष्ण कृष्ण महाबाहो। हे भगवान, ब्रह्मास्त्रसँग लडाइँ गर्ने मेरो क्षमता छैन। अर्जुनले भन्न लागे, प्रभु यो ब्रह्मास्त्र त हजुरले
Damla nebe donde sambarge dejen jangsu semba tomba ngene pa dola semchen shebe menlam tenje ge ke ba nabaranga so rajo duma tenje je nge ngam dakar me to dora namando nang sen shin de jangsu semba tong chala tongpa sebe tengjin tangba de yomba parka de ne sangma rato tongje ge samba me barni nesen chala da sen de barna gom barge ne ne be ma ji de ne nam bar ma yin sala lung me gyur te dara jangsu semba nam to gong chirwa yingam dakla ne re sangmara gyurwa yi me ne po la ke po nam du gyur bang de ma da ne je re she ne gyurwa yom den so ne ngo ba ma de ba.
सती मुच्यताम मुच्यताम एष ब्राह्मणो नितरं गुरु। हे अर्जुन महाराज, तपाईले जसलाई रथमा बाँधेर यति साह्रो विचार्दै ल्याउँदै हुनुहुन्छ यो को हो? द्रौपदीले प्रश्न गर्नुभयो। अर्जुनले भन्नुभयो, तिम्रो पाँचवटा बालकलाई वध गर्नेवाला हत्यारा यो अश्वत्थामा हो। द्रौपदीले यसो हेर्न लागिन्, सारा शरीर ठोकिएको रहेछ, सजमीन चोटै चोट रगतै रगत बगिराखेको रहेछ। द्रौपदीले विचार गर्न लागिन्, यो के गरेको यस्तो? अर्जुनले, महाराज तपाईँले उनलाई किन यो हालत बनाएको? अश्वत्थामा भनेको त द्रोणाचार्यको पुत्र, तपाईँको गुरुजीको छोरा हो। उनलाई यस्तो अवस्थामा बनाउनु त यो त महापाप हो, यस्तो काम गर्नु हुँदैन। गुरुजीको छोरालाई पीड्नु, गुरुजीको परिवारलाई, यदि गुरुजीलाई त तपाईँले गुरुको परिवारलाई तपाईँको चरणले लाग्छ, तालीले लाग्छ गुरुको गुरुप्रति गुरुलाई सम्मान गरेको भनेर भगवानले सम्झाउनुहुन्छ। द्रौपदीले सम्झाउनुहुन्छ, महाराज तपाईँले गुरुको अपमान गर्दै हुनुहुन्छ, गुरुको अपमान गरेर कुनै कार्य सफल गर्न सकिँदैन। त्यसै कारणले गर्दा गुरुपुत्रलाई तपाईँले यो हालत किन बनाउनु? अर्जुनले भने तिम्रो पाँच। द्रौपदीले बार बार भन्न लागिन्, मुच्यताम मुच्यताम मेष, हे अर्जुन छोडिदिनुहोस्, छोडिदिनुहोस्, हुँदैन यसरी अपराध गर्नु हुँदैन। द्रौपदी, तिमी हिजोसम्म अघिसम्म तिमी रोएर बसिराखेको, तिम्रो पाँच पाँचवटा बालकलाई मार्नेवाला व्यक्ति हो, के तिमीलाई उनीप्रति केही तिमीलाई उनीप्रति केही गर्ने तिमीलाई विचार छैन? द्रौपदीले पनि दया लाग्यो। त्यही भएर आमा भनेको त्यस्तो हुन्छ होइन सजनी, जसको मनमा आमत्व छ नि उहाँले सबैलाई हेरेर दया लाग्छ, सबैको दुःख देख्दा आफ्नो दुःख जस्तो सम्झिनुहुन्छ नि आमाले। सजनी ध्यान दिनु होला, कसले? आमाले। अरूलाई हेर्दाखेरि पनि नि उसको दुःख देख्ने बित्तिकै कति दुःख भएछ विचार।
आमालाई मात्रै पहिले माया लाग्छ अरे क्या सज्जन, अरूलाई लाग्दैन। बाबाहरूलाई लाग्दैन होला, बरु दाजुभाइलाई लाग्दैन होला, तर आमालाई पहिले दया आउँछ अरे क्या। यो भगवान्ले दया नै, यदि दया कसैको हृदयमा हालिदिनु भएको छ भने त्यो आमा हो सज्जन, आमा। त्यही भएको कारणले गर्दा मुच्यताम मुच्यताम एष ब्रह्म बन्धुना नयनम सज्जन। मलाई माया लाग्यो अशोक आमाको, छोडिदिनु तिम्रो पाँचवटा।
सुख भी मुझे प्यारे हैं, दुख भी मुझे प्यारे हैं। भूलूं मैं किसे कृष्णा, दोनों ही तुम्हारे, दोनों ही तुम्हारे हो, दोनों ही तुम्हारे। सुख दुख ही तो दुनिया गाड़ी को चलाती है। सुख दुख ही तो हम सबको इंसान बनाती है, इंसान बनाती है। इंसान नदिया के, इंसान की नदिया के दोनों ही किनारे हैं। भूलूं मैं किसे भगवान, दोनों ही तुम्हारे।
ओम श्री राधे श्री राधे श्री राधे श्री राधे।
सुख में तेरा शुक्र करूं, दुख में तुझे याद करूं। जिस हाल पे तू रखे उस हाल में याद करूं। मैंने तो तेरे आगे, मैंने तो तेरे आगे बस हाथ पसारे हैं। भूलूं मैं किसे भगवान, दोनों ही तुम्हारे। सुख भी मुझे प्यारे हैं, दुख भी मुझे प्यारे हैं। छोड़ो मैं किसे भगवान, दोनों ही तुम्हारे, दोनों ही
इति मति रूपकल्पिता तृष्णा भगवती साथ। युधिष्ठिरजी महाराजलाई भीष्म पितामहले सम्झाउनुहुन्छ राजधर्मान। राजाको धर्म के हो, नीति के हो, कसरी चल्नुपर्छ राजा। कहाँ राजा भए भनेर गर्छन् र राजाहरू पनि नियममा बस्नुभयो भने सजनले आफ्नो मनमानी गऱ्यो भने त जे गर्दा पनि हुन्छ हैन, तर त्यो चाहिँ पछि गएर सबै तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तिर्नुभन्दा अहिले राम्रो गरेको राम्रो हुन्छ। बोल्यो भागवत भगवान की। त्यसैले गर्दा राजा परीक्षितले पनि आफ्नो राज्यको रक्षा गर्नको लागि, संरक्षण गर्नको लागि भनेर आफ्नो राज्यमा कहाँ कसलाई पीडा हुँदैछ भनेर हेर्न, दिग्विजय गर्न भनेर निस्किनुभयो। जाँदा जाँदा एउटा राजाकै वेशभूषा गरेको व्यक्तिले एउटा गौ मातालाई, गाईलाई लात्ताले हिर्काउँदै गरेको देख्नुभयो। परीक्षितलाई सहन भएन यो अवस्थालाई देखेर। यो राजाको वेशभूषा गर्ने व्यक्ति, वेशभूषा लगाएको व्यक्तिको नते गुडाकेश यशोधराणां वतञ्जलिर्वै भयमस्ति किञ्चित् न वर्तितव्यं भवता कथं च न क्षेत्रे त्वदीये त्वमधर्म बन्धो। जुन धर्म हो आफ्नो क्षेत्रको रक्षा गर्नु, यो धर्म लिएर म तिमी भएकोमा आएको, तिमी गाईलाई लात हिर्काउने वाला राजाको वेशभूषा गरेको व्यक्ति को हो? परीक्षितले प्रश्न गर्नुभयो। त्यस समयमा त्यो राजाको वेशभूषा गरेको व्यक्तिले भने, म कली हुँ, तपाई राजा परीक्षित हुनुहुन्छ र म चाहिँ कली हो, त्यही भएको कारणले गर्दा तपाईँको राज्यमा घुम्दैछु। छाती फुलाएर बोल्दैछु, अरे मेरो जस्तै वेशभूषा गर्ने यहाँ यो पृथ्वी हो, पृथ्वीमा दुईटा राजा हुन सक्दैन, पृथ्वीको एउटै राजा मात्रै हो, म मात्रै हो, म पाण्डव वंशीय राजा हो, तिमी कहाँबाट आयो फेरि? परीक्षितले प्रश्न गर्नुभयो। कलीले भन्न लागे, महाराज म तपाईँलाई राम्ररी चिन्छु, तपाईँ पाण्डव वंशीय अर्जुनको पुत्र अभिमन्युको पत्नी उत्तराको अर्जुनको पुत्र हुनुहुन्छ। तपाईँ राजा हो अहिलेको पृथ्वीको, तर म पनि युगको राजा हो। कस्तो युगको राजा? सत्ययुग, त्रेतायुग, द्वापर युग। अनि द्वापर युग सकिएपछि भगवान कृष्ण हुन्जेलसम्म द्वापर युग थियो, भगवान कृष्णले पृथ्वी छोड्नुभयो, अब द्वापर युग पनि सकियो। युग सकिएपछि अहिले म आएको कलियुगमा हो। अनि तिमी कसरी आउँछौ भने तिमी कसरी यहाँ बस्न सक्छौ? बस्न सक्छु महाराज, मलाई भगवानले नै निर्धारित गरेर पठाउनु भयो। ठिक छ, तपाईँ राज्य गर्नुहोस् आफ्नो, तपाईँ राज्यलाई चलाउनुहोस्, तर म त युग हो, मेरो युगमा त तपाईँ जस्ता राजा त कति आउँछन् कति जान्छन्। त्यसैले गर्दा मेरो धर्म हो, मैले यो युग भएकोले गर्दा, म कलियुग भएकोले गर्दा मैले यहाँ बस्नै पर्छ। अनि तिमीले गाईलाई किन लात्ताले हिर्काउँदैछौ त? त्यसो भए गाईलाई त लात्ताले त लाग्यो भने फेरि दोबारा गएर ढोक गर्नुपर्छ, गाई त लक्ष्मीको स्वरूप हो। कलीले भने यो मेरो धर्म हो। कसरी धर्म हुन्छ यस्तो? यसलाई कसरी धर्म भन्न सकिन्छ? तिमीले गरेको कर्म यो धर्म हुन सक्दैन। तिमीमा के गुण छ बताऊ मलाई। राजा परीक्षितले धनुष बाण निकाल्नु होइन भने तिमीलाई यहीँ वध गरिदिन्छु मैले, याद राख, पराक्रमी राजा हुँ म। राजा परीक्षितले आफ्नो धनुष बाणलाई चलाएर चढाएर भन्न लागे, होइन भने तिमीलाई म यहीँ वध गरिदिन्छु, बताऊ तिमी को हौ र तिम्रोमा के गुण छ बताऊ भनेर भन्दा राजा परीक्षितलाई कलीले भन्न लागे, ममा यस्तो गुण छ महाराज, म युग मध्येको सबैभन्दा सानो युग हो, सत्ययुग, त्रेतायुग, द्वापर युग सकेर चौथो युग हो म, मेरो नाम कलियुग हो र यो म कली हो, मेरो नाम कली। मेरो धर्म यस्तो छ कि म अर्कालाई मार्ने, पिट्ने, अर्कालाई झगडा गराउने, अर्कालाई दुःख दिने, कष्ट दिने, पीडा गराउने, अधर्मतिर लैजाने, पाप कर्म गराउने, नखाने कुराहरू खान सिकाउने इत्यादि कुराहरू गर्ने, नगर्ने कर्महरू गर्न सिकाउने, त्यस्तो तरिकाको सबै गुणले म भरिएको छु। र म घर घरमा झगडा गराउने, घर घरलाई फुटाउने, बिगार्ने, सबैलाई सर्वनाश गर्दै लैजाने, घरमा भएका व्यक्तिलाई कुकुर र बिरालो जस्तो लडाइँ गराउने इत्यादि गुणहरू मेरोमा छन्। सबै बर्बाद गराइदिन्छु। कलीले भने बर्बाद गराइदिन्छु। जबसम्म पनि म जति तागत फुल हुँदै जान्छु नि, जति युवा अवस्था हुँदै जान्छ नि मेरो, त्यति सत्यनाश गर्दै जान्छु। यति क्षमता मेरोमा छ।
राजा परीक्षितले धनुष बाण चढाउनु भयो, ए दुष्ट, तिमीलाई यहीँबाट म अहिले खेदेर तिमीलाई म कहाँ पुर्याइदिन्छु, तिमीलाई यहीँ बन्द गरिदिन्छु, भाग यहाँबाट, होइन भने तिमीलाई छोड्ने छैन। नतमस्तक भएर भन्न लागे, महाराज थाहा छ तपाईँको पराक्रम, थाहा छ तपाईँमा कति बल छ भन्ने कुरा, कति शक्ति छ, कति तागत छ भन्ने कुरा राम्ररी जान्दछु। तर तपाईँ पाण्डव वंशीय राजा हो, यो पनि नभुल्नुहोस् तपाईँले कि तपाईँ पाण्डवहरूले शरणमा आएको व्यक्तिलाई कहिल्यै मारेनन् है, कहिल्यै मारेनन्। पाण्डवहरूले आफ्नो शरणमा आएको व्यक्तिलाई जहिले क्षमा गरे। म तपाईँको शरणमा छु। कलीले भने म तपाईँको शरणमा छु, तपाईँसँग युद्ध गर्न आएको होइन, म मेरो युगलाई, मेरो समयलाई बिताउनको लागि मात्रै आएको म। त्यसो भए तिमी के गर्छौ त? त्यसो भए तिमीमा त कुनै राम्रो गुणै छैन, तिमीले त मान्छे सबै बर्बाद बनाएर सक्ने रहेछौ नि त। अधर्म, अनीति, अत्याचार, पाप, कुकर्म इत्यादि कुराहरू तिमीले बढाउँदै लैजाने रहेछौ नि त, के गर्ने हो? कलीले भने मेरोमा एउटा राम्रो गुण पनि छ। के छ? परीक्षितले भन्न लाग्नुभयो, म तिमीलाई ठाउँ दिन्छु, त्यसो भए बस। ठिकै छ, तिमीमा गुण राम्रो छैन रहेछ, त्यही कारणले गर्दा मैले जस्तो गुण दिन्छु त्यस्तै ठाउँमा, तिमी जस्तो ठाउँ दिन्छु मैले त्यस्तै ठाउँमा गएर बस्नुपर्छ। कलीले भने हुन्छ, कहाँ कहाँ बस्नु महाराज? अभ्यर्थितस्तदा तस्मै स्थानानि कलै ददौ द्युतं पानम स्त्रिया सूना यत्र धर्म चतुर्विध। द्युतं पानं स्त्रिया शूना यत्र धर्म चतुर्विध। द्युतं पानं स्त्रिया शूना। चारवटा ठाउँ दिन्छु। कलीलाई भन्नुभयो परीक्षितले, सजनबिन कहाँ कहाँ दिनुभयो हजुरलाई? बोले भागवत भगवान की जय। द्युतम पानम स्त्रिया शूना, चारवटा ठाउँमा कलीको वास छ अरे है। सजनबिन ध्यान दिनु होला। द्युतम जुवा तासमा पहिलो कलीको वास। त्यही भएकोले गर्दा नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास।
नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास।
नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास।
प्रभु रक्षा गरिदेऊ भक्तको बलिहारी, आएर प्रभु रक्षा गरिदेऊ भक्तको बलिहारी। ए कली कालैमा दिनादन कली कालैमा, राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन।
सबैले तालीमा सेवा गर्नु।
राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन।
बहुत बहुत ताली बजाएको। सबैले एकपल्ट भगवानको नाममा हात माथि गरेर ताली बजाउनु होला है।
यो कलिकालमा सब माया जालमा चोर्ने कुबेर, यो कलिकालमा सब माया जालमा कुबेर, चोर्ने र ढाक्ने कमाउने दलमा प्रभुलाई भुलेर, ए चोर्ने र ढाक्ने कमाउने प्रभुलाई भुलेर, ए कलिकालैमा दिनादन कलिकालैमा, राम बोल्यो सुगाले तर मान्छेले शास्त्र सबैका घरमा छन्, आफ्नो संस्कृति भुलेर आज अर्काको अपनाउँछन्। ए आफ्नो संस्कृति भुलेर आज अर्काको अपनाउँछन्। ए कलिकालैमा नारायण कलिकालैमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। राम बोल्यो चराले तर मान्छेले बोलेन। यो कलिकालमा कमाउने तालमा सब अन्धो बन्दैछन्। यो कलिकालमा कमाउने तालमा सब अन्धो बन्दैछन्। ध्यान भक्ति गर्ने फुर्सद छैन त्रेताला लाउँदछन्। ध्यान भक्ति गर्ने फुर्सद छैन त्रेताला लाउँदछन्। ए कलिकालैमा नारायण कलिकालैमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। राम बोल्यो सुगाले तर मान्छेले बोलेन। यो घोर कली धपक्कै बलि सबैलाई पारी। यो घोर कली धपक्कै बलि सबैलाई पारी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको बिहारी। ए आएर प्रभु रक्षा गरिदेऊ भक्तको बिहारी। ए कली कालैमा नारायण कली कालैमा राम बोल्यो मैनाले तर मान्छेले बोल्दैन। राम बोल्यो सुगाले तर मान्छेले बोलेन। राम बोल्यो पन्छीले तर मान्छेले बोलेन। राम बोल्यो चराले तर मान्छेले बोल्दैन। बोले शम्भ सदा शिव भगवान की जय, उमा महेश्वर भगवान की जय। सबैजना उठ्नुहोला। शिवजीले फेरि कस्तो अल्छे भक्त रहेछन् भन्नुहुन्छ। हेर्नुहोस्, माता पार्वतीसँग आउनुभएको छ। यति बेला पनि हामी यसरी नै अघि जस्तै झोक्राएर बस्यौँ भने पनि शिवजीले सोच्नुहुन्छ हो र छन् भक्तहरू चाहिँ भनेर। यसरी उठ्नुभयो। अब हेर्नुहोस्, अब भजनमा जो जो नृत्य गर्नुहुन्छ उहाँलाई शिवजीको विशेष कृपा हुनेछ। बोलो शम्भ सदा शिव भगवानको जय। जय हो भोले बाबा हर बम बम बम। जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम बम। बम भोले बम बम भोले बम बम भोले बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम। हर हर महादेव। कैलाशवासी हृदय निवासी संहार करता घट घट वासी। कैलाशवासी हृदय निवासी संहार करता घट घट वासी। डमरू बजाउँछौ डम डम डम, डमरू बजाउँछौ डम डम। जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम बम। बुम बुम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम।
बागम्बरमाथि बस्छ जमाई, ए भस्म लगाई चन्दन लगाई, बागम्बरमाथि बस्छ जमाई, चन्द्रमा टल्कन्छ टन टन टन, ए चन्द्रमा टल्कन्छ टन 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 टन। जय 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 हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। जय हो। नागाको माला निलो छ गला, निधारमा तिम्रो अग्निको ज्वाला। ओ नागाको माला निलो छ गला, निधारमा तिम्रो अग्निको ज्वाला। त्रिनेत्र बल्दछ दम दम दम, त्रिनेत्र बल्दछ दम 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 दम। हे जय जय हो भोले बाबा हर बम बम बम, जय जय हो भोले बाबा हर बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। जय। हर हर बम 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 बम। गलामा तिम्रो सर्पको माला, हातमा तिम्रो त्रिशूल भाला। गलामा तिम्रो सर्पको माला, हातमा तिम्रो त्रिशूल भाला। त्रिशूल घुमाउँछौ फन फन फन, हे त्रिशूल घुमाउँछौ फन फन फन। हे जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। बम बम भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम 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 भोले बम बम भोले बम बम भोले बम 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 भोले बम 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 भोले बम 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 भोले बम बम भोले बम बम भोले बम। बोले भोला शंकर बाबा की जय। आरती तैयार करने वालों की जय। आरती प्रज्वलन करने वालों की जय। आरती में खड़े होने वालों की। ओम इदगुं अभिः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। आत्मशनि प्रजाशनि पशुशनि लोकशनि वयशनि अपि प्रजा बहुलां मे करोत्वन्नं पयोरेतु अस्मान् सुधत्र। मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती, बारी सब ठिक भाँति भाँति। कञ्चन थालीमा कपूर र बाती, बारी सब ठिक भाँति भाँति फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती शिवको। मनमा प्रभुकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ। मनमा हरिकै मूर्ति सजाऊ, सबमा हरि छन् भाव जगाऊ। हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाऊ आरती हरिको। जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको। जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल गरेको। शरणमा पर्छौँ पाउमा हरिको, शरणमा पर्छौँ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाऊ आरती हरिको, मिलिजुली गाऊ आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। ॐ अथ मन्त्रपुष्पाञ्जलिं हस्ते पुष्पाण्यादाय हरिः ॐ। सेवन्ति तावकुलचं पदपाटलाजैर् पुन्नागजातिकर्णे ररसालपुष्पै बिल्वप्रवाल तुलसीदलमञ्जरी स्तों पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च समर्पयामि। श्री प्राण पुरुषोत्तमाय नमो नमः। हातको पुष्प अर्पण गरिदिनु। बोले भागवत भगवान की, श्रीमद् भागवत महापुराण की, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ की, बाल कृष्ण लाल की, बाल गोपाल की, राधे रानी की, दुर्गे मैया की, अंजनी पुत्र हनुमान की, श्री पशुपतिनाथ भगवान की, महारुद्र भगवान की, श्री स्वयंभूनाथ भगवान की, श्री बुद्ध भगवान की, फाल्गुनंद भगवान की, किरातेश्वर महादेव की, सद्गुरुदेव भगवान की, अपने अपने कुल पितृयों की, सद्गुरुदेव भगवान की, संपूर्ण भक्तजनों की, जयकारा में कंजूसी करने वालों की, जयकारा में मुंह बंद रखने वालों की, फिर भी बंद रखने वालों की जय जय।